हजुरहरूको यो सक्यो होइन अब कार्यक्रम?
लगभग लगभग हामी सकिँदैछ, तर जुलुस चाहिँ फेरि पनि भित्र यो र्यालीभित्र प्रवेश गर्दैछ। हामी करिब 3 बजेसम्म यहाँ रहन्छौँ।
3 बजीसम्म रहनु।
हजुर,
अनि कब्जा गर्ने कुरो थियो, त्यो कब्जा भयो कि भएन भन्ने कुरा काठमाडौँ 11देखि 2 बजीसम्म
यस्तो यो कब्जाले धेरै कुराहरू प्रसङ्ग जोडेको छ र हर्षोल्लास जस्तो हामी कुनै पनि पर्व मनाउँदाखेरि चाहे त्यो बिहे, व्रतबन्ध अथवा कुनै पनि होस्, त्यो मेरो घरमा छ भनेपछि अन्य कुराहरू छोडेर त्यही महोत्सवमै जनसङ्ख्याले घरका कोठाहरू, चौका, कुनाहरू चाहिँ कब्जा भएको हुन्छ। र
होइन, यस्तो छ नि, अहिले सरकारमा भएको दल चाहिँ यसरी सार्वजनिक रूपमा सडक प्रदर्शनमा आउनु भनेको चाहिँ अलिक अनौठो, यो अनौठो खालको चाहिँ नि प्र्याक्टिस हो। यो अन्तर्राष्ट्रिय स्तरमा यस्तो हुँदैन भन्छन्, कति आलोचना गर्छन्, के छ यसमा?
यसमा हाम्रो यो विरोध अथवा चाहिँ कसैप्रति लक्षित यो हाम्रो चाहिँ र्याली भन्दा पनि जुन 62-63 को जनआन्दोलनले एउटा व्यक्तिलाई संविधान त हक र अधिकार सुनिश्चित गर्यो, त्यो विषयवस्तुमा हामीले चाहिँ यो उत्सव पर्वको लागि चाहिँ सम्पूर्ण नेपाली जनताहरूले मनाउनुपर्छ। जसले गर्दाखेरि जुन 62-63 सालमा व्यक्तिहरू घर छोडेर
अनिल, मैले
कति सङ्ख्या
सडकमा,
पृष्ठभूमिमा
आजको सङ्ख्या ठ्याक्कै भनिदिनुहोस् त, कति थिए मानिसहरू?
हामी आजको सङ्ख्यामा मलाई जहाँसम्म लाग्छ अब एक्ज्याक्ट त मलाई थाहा भएन, किनकि हामी यो जुन नेकपा एमाले दाङ काठमाडौँ सम्पर्क मञ्चले एउटा सेवा भावमुखी भएर सम्पूर्ण व्यक्तिहरूलाई चाहिँ पानी पियाएर चाहिँ जुन सेवा गर्ने हाम्रो चाहिँ अभिप्राय थियो, त्यसैमा हामी अलिकति एउटा भनौँ ध्यानाकृष्ट भएको कारणले गर्दाखेरि सङ्ख्या अब आउला, किनकि त्यो सङ्ख्या मापन गर्ने
सङ्ख्या थाहा छैन अहिलेसम्म, तथ्याङ्क छैन, तर जति आकलन गरिएको थियो, अपेक्षा गरेको थियो त्यो अनुसार भएन।
हाम्रो जुन एउटा आकलन अथवा आउने व्यक्तिहरूको लागि हामीले जसरी पानी पिउन खोज्छौँ भन्ने कुरा थियो, त्यो पानीको हिसाबमा चाहिँ हामी अपेक्षा चाहिँ पुरा भएको छ।
के भन्न चाहनुहुन्छ यहाँ तपाईँ? यो सङ्ख्याको कुरा, तपाईँहरूको कार्यक्रम सफल भएको हो?
आज कार्यक्रम सफल भयो। यो गणतन्त्र नेपाल भन्दै हामी हिँडेको गणतन्त्र, हामी चाहिँ नि अब राजाहरू आयो भन्दा हाम्रो पालो आउँदैन नि त गणतन्त्रवादीहरूको, त्यही भएर हामीले गणतन्त्र ल्याएपछि चाहिँ हामी सबैको पालो आउने भयो, प्रधानमन्त्री प्रमुख भएर चलाउने भयो, त्यही भएर चाहिँ नि हामी चाहिँ राष्ट्रपति प्रमुख बनाउँ भनेर चाहिँ नि गणतन्त्रलाई अगाडि बढाएर चाहिँ हामी अगाडि बढिरहेका छौँ।
यो अहिले नेताहरू, अहिले मन्त्रीहरू विवादित भइरहेछ नि, विभिन्न भ्रष्टाचारमा मुछिरहेछ नि, त्यसलाई हेर्दाखेरि चाहिँ अब सबैको पाला आउने भयो भ्रष्टाचार गर्नको लागि भन्ने कुराबाट चाहिँ जनताले बुझिरहेको छ जस्तो लाग्छ कतिपय अवस्थामा।
भ्रष्टाचार गर्न चाहिँ होइन, हाम्रो प्रधानमन्त्री कार्यकालहरू चाहिँ नि जनतामा रहोस्, जनताको सर्वसम्मतिले चाहिँ नि कार्यान्वयन होस्, त्यसको शासन होस् भनेर चाहिँ नि हामीले चाहिँ नि जनताहरूले चुनेर जाने चाहिँ नि प्रक्रियालाई चाहिँ नि अगाडि बढाएर चाहिँ नि हामी चाहिँ नि यो गणतन्त्रको लागि हामी आम जनताको शासन हो, हामी जनताले नै शासन गर्ने।
तथ्याङ्क ठ्याक्कै कति छ सर आजको यो कार्यक्रममा उपस्थित
आज कार्यक्रम टन्नै थियो, जस 10,000 15,000 जना मान्छे थियो।
जस्तै आकलन गर्दा 10-15 हजार त्यत्रो त देखिएको थिएन।
हजुर, देखिएको थियो, यो टन्नै थियो, प्रदर्शनमा टन्नै भरेको थियो। उताबाट एक राउन्ड घुम्यो, यता घुमेर आउँदा।
अब यसको सन्देश के त, आजको सन्देश के, उपलब्धि के भयो, जनताले के पाए?
आजको सन्देश चाहिँ नि, आजको सन्देश र उपलब्धि चाहिँ हामी आम जनताले चाहिँ नि एउटा माथि होइन, जसले पनि चुनाव जितेर अगाडि गएर चाहिँ नि हामी प्रधानमन्त्री बन्न पाउने होइन, राष्ट्रपति बन्न पाउने, हामी पनि पदाधिकारीमा केही बन्न पाउने भएको भएर चाहिँ हामी गणतन्त्रमा लागेर चाहिँ नि अगाडि बढिरहेका छौँ। त्यो चाहिँ गणतन्त्र
राष्ट्रवादीहरूले अहिले फेरि रत्न पार्कमा आन्दोलन सुचारू गरिरहेछन्, अब त्यतातिर जाने हो कि तपाईँहरू?
होइन, त्यतातिर नजाने, हामी त गणतन्त्रवादी, गणतन्त्र हामी आफैले जनताले शासन गर्ने भनेर हिँडेको, हामी राजाको शासन मान्दैनौँ। राजाको शासन नमान्ने, अब हामी आफै जनताको शासन हुनु पर्यो, जनताले चुनेर मान्छे प्रधानमन्त्री हुनु पर्यो या राष्ट्रपति प्रमुख हुनु पर्यो भनेर चाहिँ नि हामी चाहिँ जनता चाहिँ नि अगाडि प्रधानमन्त्री जनताले चुनेर प्रधानमन्त्री भएर चाहिँ प्रधानमन्त्रीहरूले शासन गरोस्, देश चलाओस् भनेर चाहिँ नि हामी गणतन्त्र मनाउनको लागि आएका।
हस्, धन्यवाद छ सर, धन्यवाद, धन्यवाद।
धन्यवाद।
अनिल यतिखेर करिब 2:15 भइसकेको अवस्था छ अनिल।
सुशील, विशेष गरेर उहाँहरूले भनेअनुसार चाहिँ 10-15 हजार उहाँले अलिकति बढाइ चढाइ गरे रहे।
यतिखेर अब के गणतन्त्रवादीहरूको गणतन्त्र उत्सवको कार्यक्रम समापनतिर हो कि तपाईँ त्यहाँ कुराकानी गर्दै गर्दा हामीले पृष्ठभूमिमा पञ्चेबाजाका धुनहरू सुनिरहेका थियौँ, के भर्खरै अहिले पनि जुलुसहरू आउँदै हो अथवा समापन उन्मुख हो कि कार्यक्रम के हो त्यहाँको अहिलेको अवस्था?
अहिलेको अवस्थामा यो समापन उन्मुख नै हो कार्यक्रम।
किनभने उहाँहरूले लगभग लगभग आधिकारिक रूपमा नै अब हामीले समापन गर्छौँ भनेर नै उहाँहरू यहाँ अन्तिम स्थलमा यहाँ आउनु भएको छ। विशेष गरेर सडक पारिपट्टि हेर्ने हो भने पनि विभिन्न कार्यकर्ताहरू त्यहाँ उपस्थित हुनुहुन्छ, आफ्नै शैलीमा हुनुहुन्छ अहिले चाहिँ, किनभने अहिले अब घर कसरी फर्किने, कतातिर फर्किने, आफ्नो गन्तव्यतिर फर्किनको लागि तमत्यार अवस्थामा हुनुहुन्छ। र अहिलेको अवस्था परिदृश्यहरू हेर्ने हो भने चाहिँ फिल्डको अहिलेको यो जुन यो कार्यक्रम स्थलको अवस्था हेर्ने हो भने चाहिँ यो समापन उन्मुख नै भन्नुपर्छ अहिले कार्यक्रम। जति पनि बाजागाजाहरू हामीले देख्यौँ त्यो अब त्यसलाई अलिकति व्यवस्थित गर्नका लागि पनि हुनसक्छ, उहाँहरूको अब अन्तिम व्यवस्थापनको लागि पनि उहाँहरूले गरिराख्नु भएको हुनसक्छ।
अनिल, तपाईँको देब्रेतिर रातो हाफ ज्याकेट लगाउनु भएका एकजना दाजु केही बोल्न खोजे जस्तो लाग्छ हाम्रो टेलिभिजन मार्फत, उहाँको केही कुरा छ कि कृपया सोध्नुहोस् त।
तर थोरै कुराकानी गरौँ, ठिक छ सुशीला, हामी जोड्छौँ उहाँलाई। यहाँको शुभ नाम?
म राजेन्द्र केसी, अधिवक्ता, पेसाले कानुन व्यवसायी र पूर्व वडा अध्यक्ष पनि र नेकपा एमाले काठमाडौँ जिल्ला कमिटी सदस्य।
हजुर हजुर, के छ आजको कार्यक्रमको विषयमा भनिदिनुहोस्। तपाईँ अधिवक्ता जस्तो मान्छे आज खुल्लम खुल्ला सार्वजनिक रूपमा आउनु भएको छ होइन, कार्यक्रम सफल बनाउनका लागि सफल भयो कि भएन, आजको सन्देश के हो?
एकदमै
राजावादीहरू फेरि रत्न पार्कमा भेला भइरहेछन्, के हो त आज?
आजको विशेष सन्देश भनेको वास्तविक रूपमा हामी जनताले, म भन्छु विशेष सन्देश चाहिँ होइन, त्यो बिल्कुल होइन।
जनताले के बुझेका छन् भने राजावादीको विरुद्धमा एमाले आएको भन्ने बुझाएको छन् है।
नेकपा एमाले लगायत विभिन्न राजनीतिक दलहरूले 2065 साल जेठ 15 गतेको दिन जब नेपालमा पहिलोपटक गणतन्त्र घोषणा भयो, त्यो जेठ 15 गतेलाई सम्झना गरेर 2066 साल जेठ 15 गते हरेक वर्ष विभिन्न खालका कार्यक्रमहरू गरेर गणतन्त्र दिवस मनाउँदै आइरहेको सर्वविदित छँदैछ। त्यसै अनुरूप नेकपा एमाले यसपालि चाहिँ यो 2082 सालको 18औं गणतन्त्र दिवस हामीले भ्रिकुटी मण्डपलाई सेरोफेरो गरेर जसरी हामीले अस्ति लोकतन्त्र दिवस दिन पनि हामीले यहीँ चाहिँ युवा सेलिब्रेसन गरेका थियौँ र गणतन्त्र दिवस पनि हामीले यहीँ आज एउटा माहौल एउटा खडा गरेर एउटा र्याली सहित गर्ने भनेर हामीले जुन कार्यक्रम गऱ्यौँ, त्यो कार्यक्रम गरिसकेपछि अहिले भर्खरै चाहिँ नेकपा एमालेका महासचिवले
कार्यक्रम गरिसके पछाडि होइन तपाईँले भन्नुभयो यो कार्यक्रम गरिसके पछाडि यसको केही नतिजाहरू, यसका केही छनकहरू देखिन्छन् क्या? योभन्दा अगाडि पनि तपाईँले कार्यक्रम गर्नुभयो, शक्ति प्रदर्शन भयो, तर त्यो कार्यकाल पछाडिको अवस्था हेर्ने हो भने बरु उल्टै गृहमन्त्री, लेखकज्यू लगायतका व्यक्तिहरू, अहिलेका सरकारमै रहेका मन्त्रीहरू बरु उल्टै आरोपित भएर चाहिँ सार्वजनिक भइरहेछन्, त्यस खालको प्रकरण पो सार्वजनिक भइरहेछ त क्रमिक रूपमा।
एकदम धन्यवाद, राम्रो गर्नुभयो।
उपलब्धि चाहिँ खोइ खासै त्यो समृद्धितिर देश गइरहेछ भन्ने उपलब्धि त केही सुन्न पाएको छैन।
होइन, यस्तो हो, वास्तविक रूप भन्नुपर्दा यस्ता खालका आरोप प्रत्यारोप त आइरहन्छन्। त्यसमा हामीले आरोप एक प्रकारले भन्यो भने किन प्रमाण छैन।
आरोप हो यो।
उहाँले मौखिक रूपमा मैले दैनिक यति पैसा बुझाउने भन्नुभएको छ, त्यो कुनै बुझाएको पोको लगाएर अहिलेसम्म देखाउन सक्नु भएको छैन। त्यो पोको देखाउनु पऱ्यो नि हामी जनतालाई त। मैले यति रुपियाँ जस्तो उहाँले दिनको 50 लाख बुझाउने भन्नुभएको छ नि, उहाँले पोको लगाएर दिनु पऱ्यो, देखाउनु पऱ्यो क्या। उहाँले मौखिक रूपमा भन्नुभएको जस्तो दुर्गा प्रसाईले जसरी बोल्नु उहाँले पनि त्यही, उहाँले नै पक्राएको छ, ठिक छ।
कर्मचारी रङ्गे हात पक्राएका छन्, बयान दिएका छन् सर।
मुखले मात्रै बोले, मैले त्यही भन्छु, दुर्गा प्रसाईले जसरी कम्बोडियाको कुरा गर्यो, यावत गर्यो, उहाँले पनि त्यस्तै कुरा गरेर लाग्छ मलाई। तैपनि कानुनी राज हो, विधिक राज हो, त्यहाँ छानबिन पक्कै हुन्छ, कानुनले त्यसलाई हेर्छ नै, अख्तियारले पनि हेर्ला नै, त्यसमा हामीले चित्त गर्नु पर्ने छैन। र आजको विशेष उपलब्धि भनेको चाहिँ आज वास्तविक रूपमा नेकपा एमालेका आम रूपमा चाहिँ तल्लो तहदेखिका माथिल्लो तहसम्मका सबै नेता कार्यकर्ता हामी एक ठाउँमा आज गरेर हामीले यो गणतन्त्रलाई हामीले एउटा सेलिब्रेसन रूपमा हामीले मनाउन हामी सफल भएको छौँ। यो चाहिँ किन आवश्यक?